यो चाहिँ हिजोकै भ्लग कन्टिन्यू हो। यो चासिस कलर हिजो मैले गरिसकेको थिइनँ नि त, यसलाई धोएर टेपसेप टालेर रेडी बनाएर आएको थिएँ। अब कलर चाहिँ आज गर्छु, जसरी भए पनि आज बिहिबार हो, आज मैले आउट गर्नुपर्ने हुन्छ यो गाडी। अनि आज आउट गरेँ भनेदेखि मेरो भोलि ओभर टाइम हुँदैन। भोलिको भ्लग चाहिँ बबाल आउँछ होइन। बाहिर कहीँ जान्छु होला, केही गर्छु होला, कहीँ घुम्ने अर्थात् कहीँ कसैकोमा जान्छु होला होइन। भोलिको भ्लग चाहिँ बबाल आउनेवाला छ। अनि आजको चाहिँ मैले यही अब च्यासिस कलर गरिरहेको छु। यो हिजोकै भ्लग कन्टिन्यू हो। सबैलाई दर्शन नमस्ते एन्ड सेवा र सदाबलिक जमसी लाग्छ फेब्ला जोडले welcome छ आजको नयाँ दिनमा। अनि भ्लग चाहिँ हिजोकै कन्टिन्यू पार्ट 2 वाला नै हुनेवाला छ होइन। अनि सबैभन्दा पहिला त हजुरहरूले यो भ्लग हेर्नुभन्दा अगाडि एउटा लाइक र एउटा कमेन्ट गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। अनि सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला भन्ने पनि आशा राखेको छु। आशाका साथसाथ अबको आजको भ्लग स्टार्ट गरौँ है गाइज। अब त्यही आजको कलर हो, कलर गर्नुपर्ने हुन्छ, त्यही भएर हावा एडजस्ट मैले कलरमा के भन्छ स्प्रे गनमा अघि नै कलर हालेर रेडी गरेको छु। अब यसलाई हावा एडजस्ट गरेर अनि कलर सुरु गर्नुपर्छ गाइज। यसलाई चाहिँ फेरि त्यो ठुलोवाला हावा बनाउनु हुँदैन, एकदम तिखो सानोवाला बनाउनुपर्छ। यहाँ एडजस्ट गर्दैछु, यहाँ चाहिँ एडजस्ट गर्ने ठाउँ यसको चाहिँ। अनि यहाँबाट चाहिँ यो चाहिँ हावा हो, यो चाहिँ कलर ठुलो या सानो बनाउने हो, यो चाहिँ हावाको एडजस्ट हो। यति भए भयो। अब म लागेको अगाडिदेखि कलर गर्दै गर्दै आउँछु गाइज। अनि हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ यसो कमेन्टमा गफसफ छाडौँ न हौ। कमेन्टै आएन हौ मेरो त भिडियोमा। यसो कमेन्टमा गफसफ गरिदिनु होला, अनि के भन्छ लाइक पनि गरिदिनु होला भन्न चाहन्छु म। तर किन हो मेरो भिडियोमा लाइक र कमेन्टै आउँदैन भनेको किन? के तपाईँहरूलाई म मन पर्दैन भन्नुहोस् त? त्यस्तो होइन नि, मन पराइदिनु पर्यो नि जबरजस्ती भए पनि। नयाँ नयाँ छु, त्यो पनि अर्काको देशमा छु, दुःख गरेर भ्लग बनाइराखेको छु। हजुरहरूले पनि यसो यो कामको बारेमा पनि थाहा हुन्छ, कोही जान्नुहुन्न भनेदेखि हेर्नु होला, मजाले भिडियो काम सिक्ने चान्स हुन्छ हजुरहरूलाई। यति काम सिक्नको लागि बाहिर गइयो भनेदेखि पैसा तिर्न पर्छ, दुःख गर्नुपर्छ। मैले त तपाईँहरूलाई भिडियो हेरेरै काम सिक्ने वातावरण बनाइदिइराखेको छु, र पनि हेर्नुहुन्न, र पनि लाइक कमेन्ट केही गर्नुहुन्न, किन हो यस्तो? मलाई हेपेको, मलाई डिस हानेको भन्नुहोस् त गाइस। मलाई त्यस्तो किन हेप्नु भएको तपाईँहरूले? मेरो माया लाग्दैन, मेरो माया लाग्दैन गाइस हजुरहरूलाई, भन्नु न। माया गरिदिनुहोस् न अलिअलि भए पनि, थोरै थोरै भए पनि माया गरिदिनु न, यति यति भए पनि माया गरिदिनु न। दुखाउँछ यादहरूले। यस्तो कलर गर्दा त मुख आँपो हुने रहेछ यार। यत्रो बेरसम्म कलर गरेँ होइन, किन खोकी लाग्यो भनेको, किन खोकी लाग्यो, किन बमिट आउनु खोज्यो भनेको। हेर्नु न, मास्क चाहिँ यहाँ झुन्डाएको छु, मास्क चाहिँ नलगाई कलर गर्दै रहेछ। म एकछिन रेस्ट गर्छु गाइस। अब चाहिँ भयो, मैले मुखमा मास्क लगाउँछु है, फेरि मास्क बस्दैन हौ। हेत्तेरिका, कस्तो गाह्रो भयो नि हौ मलाई त, आम्मामा। लास्टै गाह्रो भयो गाइस।
मास्क चाहिँ नलगाई काम गर्दै त्यो न्यारो हुँदैन त मलाई। अहिले चाहिँ म यतातिर आइपुगिसकेँ। कलर गर्दै गर्दै मैले यो साइड साइडमा मात्रै गरेको छु, भित्रको मैले यो साइड साइडमा मात्रै गरेको छु, भित्रको आन्द्रा भुँडी चाहिँ गरेको छैन। भित्रको आन्द्रा भुँडी बाँकी नै छ अझै पनि। मेरो टेप तालेको छैन हौ, टेपै तालेको रहेन रहेछ र बाहिर। कलरै छाड्दैन त हौ स्प्रे गनले, कलर जाम भयो क्या जाममा। म भर्खर भर्खर यो ट्याङ्कीमा आइपुग्दैछु, कतिखेर कलर गर्ने कतिखेर सक्ने। आज बिहिबार हो, जसरी भए पनि सक्नै पर्ने हुन्छ फेरि हो। अब चाहिँ यो सकिन आँटिसक्यो, यो दोस्रो लट हो। पहिलो लट सक्यो, अब दोस्रो लट गर्दैछु। यो यति अगाडि आएपछि अनि काम यसको पनि सकिन्छ। यतापट्टि अगाडि चाहिँ सकिन्छ, पछाडि बाँकी नै छ, पछाडि चाहिँ बाँकी छ, अगाडि चाहिँ सक्यो है। गाइस अब यसको कलर चाहिँ ल गाइस यो अगाडिको चाहिँ सक्यो, अब पछाडिको बाँकी छ, पछाडिको पनि म देखाउँछु हजुरहरूलाई।
पछाडिको अगाडिको सब यो भित्री चाहिँ सकिसकेको छ। अब बाहिर बाहिर साइड साइडको मात्र रह्यो। कलर चाहिँ एकदम बवाल भइसकेको छ। गाडी चाहिँ गाडीको तल भित्र आन्द्रा भुँडी सब दामी भएको छ। यो सेतो सेतो देख्नु भएको छ नि, यो चाहिँ टेपहरू हो। यो टेपहरू निकालेपछि कलर फिनिस्ड, भित्रको भुँडी चाहिँ सक्यो है गाइज। मेरो आजको ड्युटी चाहिँ छुट्टी भइसकेको छ। छुट्टी मकै भुट्टी म भनेर भन्दिनँ। मेरो आजको ड्युटी छुट्टी भइसकेको छ अनि काम पनि सकिसकेको छु। ए साँच्ची एउटा कुरा त भन्नै बिर्सेको यार, के भने नि आजकल वाट्सएप निकै मजाले ह्याक हुनु थालेको रहेछ होइन। भन्न मिल्छ मिल्दैन तर मैले भनिदिएको है, ह्याक हुन थालेको रहेछ। मलाई चाहिँ टिकटकबाट नै मेरो वाट्सएप ह्याक हुन खोजेको थियो, तर मैले बचाएँ। के भन्दो रहेछ भनेदेखि 3000 दिनको 3000 रुपियाँ दिन्छु, मेरो कम्पनीको प्रमोसन गर्दै भन्दै चाहिँ नम्बर माग्दो रहेछ। अनि नम्बर मागिसकेपछि अब दिनको 3000 रुपियाँ एउटा के भन्छ अनलाइनबाट प्रमोसन गर्दैमा दिनको 3000 रुपियाँ दिने भने why not होइन, किन नदिने नि, दिने नि भनेर चाहिँ मैले पनि नम्बर दिएँ होइन। अब प्रायः मान्छेले त्यही सोचेर नै दिन्छ नि त नम्बर। अनि दिएँ, नम्बर दिइसके पछाडि उताबाट कोड नम्बर आयो क्या, सिधै वाट्सएपमा कोड नम्बर आयो होइन।
यो कोड नम्बर they, यो कोड नम्बर they, approval गर्नुपर्छ, कोड नम्बर they अरे। यस्तो हेरेको यो त ह्याक हुनेवाला छ नि त। अनि त्यही भएर सचेत हुनु होला। यो कुरा मैले अहिले अब लास्टमा हालिदिएँ होइन, सचेत हुनु होला। यो वाट्सएप ह्याक हुने बित्तिकै अब ब्याङ्क एकाउन्टहरू पनि त्यसमै हुन्छ, नम्बरमै हुन्छ कति मान्छेहरूको, अनि त्यो भएर सबै ह्याक हुनसक्छ, सचेत रहनु होला भन्दै आजको म यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त नमस्ते, बाई बाई। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट गरिदिनु नबिर्सिनु होला भन्दै बाई बाई गाइज।